नमस्कार दर्शकवृन्द, पूर्व डीआईजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अहिलेको निर्वाचनको सुरक्षा, अहिलेको वर्तमान अवस्था, अझ विशेष गरेर दुई चारजना नेताहरूको अवस्था हेर्ने हो भने रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह, रासोपा सभापति रवि लामिछाने, रवि लामिछानेको त खुट्टामै चोट बेहोर्नु पर्यो र अहिले घाइते खुट्टा लिएर उनी चुनाव प्रचारमा हिँड्नु परिराखेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा लगायतका केही नेताहरू जाँदा अर्कै किसिमको भिडभाडहरू देखिन थालेको छ, अनियन्त्रित खालको भिडभाड देखिन थालेको छ। अब जसको एउटा उदाहरण त रवि लामिछाने नै हुन्। यो अवस्थामा सुरक्षाकर्मीहरूले कसरी सजगता अपनाउनुपर्छ? एकातर्फ बालेनसँग हिँड्दै गरेका सादा पोसाकका सुरक्षाकर्मीहरूलाई आरोप लाग्यो कि उनीहरूले बालेन शाहको प्रचार गरे। एकातिर सुरक्षा पनि दिनुपर्नेछ, अर्कोतर्फ यो किसिमका आरोपहरूबाट पनि जोगिनुपर्नेछ र निष्पक्षता देखाउनु पर्नेछ। यस्तो अवस्थामा सुरक्षाकर्मीहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्ला? यिनै यिनै विषयमा केन्द्रित रहेर हामी कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
के हो अहिलेको अवस्था? सब ठिकठाक हो जस्तो शान्त देखिन्छ नि त, कहीँ केही नभएको जस्तो होइन?
केशवजी, 2074 सालको, 2079 सालको आम निर्वाचन जस्तो यो निर्वाचन 2042 सालको छैन।
होइन, 82को
यो विशेष परिस्थितिमा हुन लागेको पृथक चाहिँ नि निर्वाचन हुने म देख्छु। मैले यो किन भनिरहेको छु भन्दा हिजोका दिनमा नयाँ शक्तिको रूपमा जसरी आज नेपालको राजनीतिमा केही पात्रहरू उदाउनु भएको छ, हिजोका चुनावहरूमा यी पात्रहरू, रविजी त 79 सालमा आउनुभयो, उहाँ मात्रै होइन, यो लेभलमा, यो स्तरमा नयाँ शक्तिहरू उदाएका थिएनन् हिजोका दिनमा।
हो।
र जुन नयाँ शक्तिहरू उदाएका छन् ती नयाँ शक्तिहरूले पुरानालाई गतिलै धक्का दिने हैसियत बनाइरहेको म देख्छु। यो बेलामा हाम्रो भाग चाहिँ नि खोस्ने भए भन्ने गम्भीर चिन्ता र चासो पुरानोहरूमा चाहिँ नि धर जमाएर बसेको मैले देख्छु। हेर्नुहोस्, हो, अस्तित्वको लडाइँ हुने भयो।
अस्तित्वको लडाइँ त हुने नै भयो यो अवस्थामा।
37 वर्षसम्म राज्य संस्था, राज्यको शक्तिमा एकाधिकार वर्चस्व कायम राखेर बस्नुभएका हिजोका पुराना पात्रहरूले अहिले चाहिँ नि नयाँहरूलाई फिटिक्कै हेर्नै नचाहने तपाईँको अवस्थामा उहाँहरू पुग्नु भएको छ। किनभने जता जता चुनावी गतिविधिको लागि यी पात्रहरू जाँदैछन् त्यहाँ त्यहाँ गतिलै जनसमुदाय जनमतको चाहिँ नि उपस्थिति देखिरहेछ। यही कारणले गर्दा पनि वर्चस्वको लडाइँको रूपमा, इगोको रूपमा लिइने त होइन यो निर्वाचनलाई 82को। यस मानेमा चाहिँ यो शान्ति सुरक्षाको हिसाबले चाहिँ अत्यन्त संवेदनशील चाहिँ हुने मैले बुझेको छु।
झापाको अवस्था के हुन सक्छ? सबैभन्दा बढी छैन त्यही छ।
हो, त्यहाँ एउटा के हुन्छ भन्दाखेरि नेताजीहरूले संयमता अपनाउनु भएन भने लडेर मतदान जितिने त होइन नि।
अहिले त्यो अवस्था छैन।
लडेर मतदान हो।
मान्छेको हात हातमा स्मार्टफोन छ।
तपाईँ अहिले त तपाईँको प्रत्यक्ष रूपले हिजो हेर्नुहोस् त, यो के अरे जुन 22 र 23 र 24 को आन्दोलन वा विध्वंस भयो नि, त्यसमा प्रत्येकको हातमा चाहिँ नि मोबाइल थियो, डिजिटल चाहिँ नि एभिडेन्सेसहरू होइन, प्रमाणहरू सङ्कलन गर्नलाई अहिले केही पनि गाह्रो छैन।
छैन।
तपाईँले चाहिँ नि चुनाव भाँड्ने उद्देश्यले होइन, तपाईँसँग लड्न आएको तपाईँको प्रतिस्पर्धीलाई राजनीतिमा निषेध गर्नुहुन्छ भने होइन, तपाईँको गुन्डागर्दी शैलीमा चाहिँ नि तपाईँ उत्रनुहुन्छ भने त्यसको त सप्रमाण चाहिँ नि कार्यकर्ताहरूले आफूसँग सुरक्षित राख्ने अवस्था छ। त्यसले गर्दा लडाइँ भिडाइ निर्वाचनमा लड्ने होइन, निर्वाचनमा त प्रतिस्पर्धा गर्ने हो। नयाँ आए तपाईँको विचार के छ, तपाईँको भन्दा विचार मेरो राम्रो छ, तपाईँको सिद्धान्त के छ, तपाईँको सिद्धान्तभन्दा मेरो सिद्धान्त राम्रो छ, डिबेट गर्ने हो होइन। वैचारिक लडाइँले चाहिँ नि चुनाव जित्ने हो। फिजिकली तपाईँ चाहिँ नि फिजिकल हुन खोज्नुभयो भने क्षति चाहिँ नि अवश्यम्भावी छ, कोही पनि होस् के। मैले कुनै एउटा पार्टीको हकमा मैले बोलिरहेको छैन, समग्रमा हेर्नुहोस् यो अवस्था मैले देख्छु। हेर्नुहोस्,
एउटा कुरा चाहिँ अहिलेको चुनाव तपाईँले बाहुबलका आधारमा होइन, तपाईँले जस्तो लड्ने भिड्ने होइन भन्नुभयो, बाहुबलका आधारमा छैन।
हजुर,
पहिला खुकुरी नचाउँदै, पिस्तोल देखाउँदै, नपड्काए पनि देखाउने मात्रै पनि डराउने, धम्काउने, बलिया पाखुराहरू हुनेहरूलाई चाहिँ सँगै लिएर जाने, नेताको अघि पछि लैजाने, त्यो चाहिँ नि प्रचलन थियो, अहिले पनि छ।
हो, छैन,
तर त्यसरी त चुनाव जितिँदैन। अहिलेको चुनाव कसरी हुँदैछ भन्दाखेरि डिजिटल दुनियाँमा हुँदैछ।
जितिँदैन। हो हो
अहिले त फेसबुकमा, युट्युबमा, टिकटकहरूमा भइरहेको छ होइन।
हो
गाउँमा त्यति धेरै चलपल छैन होला, तर सामाजिक सञ्जालहरूमा व्यापकै हल्लाखल्ला छ, शोर सराबा छ होइन।
हो हो,
यो अवस्थामा सुरक्षाकर्मीहरूको एउटा दुईवटा उदाहरण दिनु पर्दाखेरि मेरो फोन हराएको थियो एउटा, अहिले बोकिराखेकै फोन।
हजुर
त्यसपछि अहिलेका आइजिपीलाई फोन गरेका थिएँ, त्यो बेला उहाँ एआइजी हुनुपर्छ अथवा एसएसपी।
हजुर
अनि उहाँलाई फोन गरेर मैले भने कि कहाँ छ मलाई थाहा छ, सहयोग चाहियो तपाईँहरूको भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने, उहाँले कहीँ बोल्नु पनि भयो, पछि भेट्दा मैले भने पनि। अनि उहाँले के भन्नुभएको थियो भने टेकुमा जानुहोस्, निवेदन दिनुहोस्, त्यसपछि त्यसले प्रक्रिया थाल्छ भन्नुभएको थियो। साँझ पखको कुरा थियो। मलाई थाहा छ यो कुन होटलमा छ भन्ने कुरा, किनभने त्यहाँको वाइफाई देखाइरहेछ सिस्टमले।
हजुर हजुर
त्यो कुर्ने कुरो भएन, गएँ, गएर लिएर आउँदाखेरि मेरो मोबाइलसँगै त्यहाँ 18वटा थप मोबाइलहरू समातियो होइन त्यो होटलबाट।
हजुर
एउटा त्यो, अर्को मेरो फेसबुक कहीँ कतै ह्याक हुन खोजे हो कि जस्तो अनुभूत भयो।
हजुर
त्यसपछि भोटाइटीमा गएँ, साइबरमा, अनि म्यासेन्जरमा कुरा गर्दाखेरि एकजनाले यो गर्यो, यो चाहिँ मिलेन भनेर भने मैले, यो चुनौती के हो भन्ने सवालमा उसले के भनौँ भने तपाईँले चाहिँ नि कुरा किन गर्नुभयो म्यासेन्जरमा अर्कोसँग भनेर भन्यो।
हजुर
भने हामी त अलिअलि मान्छेहरू पछ्याइने मान्छेहरूमा पर्छौँ, चाहे सञ्चारकर्मीका हिसाबले हेरौँ, चाहे अर्को व्यक्तित्वका हिसाबले।
हजुर
संवाद त गर्नुपर्छ, तर सुरक्षा के हो, साइबर सुरक्षा भन्ने कुरा हो, त्यो बुझ्न आएको। हामी त केही गर्न सक्दैनौँ यसमा, यदि भयो भने पनि अट्याक भनेको हाम्रो चाहिँ नि खासमा भन्ने हो भने साइबर सुरक्षाका हिसाबले हामी अत्यन्त कमजोर छौँ। सम्भवतः त्यही भएर पनि तपाईँले जेनजी आन्दोलनलाई विध्वंस भन्ने अथवा क्रान्ति भन्ने भनेर जुन भन्नुभयो, त्यसको कुनै पूर्व सूचना नभएकै होला, पूर्व तयारी त्यो हिसाबले नपुगेकै त होला, त्यो सामाजिक सञ्जाललाई पढ्न नसकेका त हो नि, होइन? हो त्यो किसिमको थ्रेट अहिले छ कि छैन? जस्तो बाहिर त केही पनि देखिन्न, 22-23 गतेभन्दा अगाडि त जेनजी आन्दोलनभन्दा अगाडि पनि त केही देखिएको थिएन, सब थोक सामान्य थियो।
हो
नेकपा एमालेको त विधानमा अधिवेशन हुँदै थियो अघिल्लै दिन 22 गते, सब शान्त होइन? हो त्यो किसिमको चाहिँ नि समस्या हाम्रो चाहिँ नि नयाँ प्रविधि, नयाँ समय पढ्न नसकेको त्यो सुरक्षा संयन्त्रको कारणले चाहिँ नि समस्या छ कि छैन भन्ने कुरा
हजुर। धेरै राम्रो प्रश्न सोध्नुभयो केशवजी। यसमा के छ भन्दा 23 र 24 गतेको जस्तो प्रविधिमा निगरानी होइन, यसपटक चाहिँ नि त्यो चुक चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
हुनु हुँदैन।
नेपाल सरकारले पनि धेरै प्रविधि विकास गरिसकेको छ। अहिले हेर्नुहोस्, अहिले निर्वाचन आयोगले डिजिटल निगरानी बढाएको छ होइन। तपाईँको प्रेस काउन्सिल हाम्रै पनि भन्नुहोस् न, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, सेनाको होइन, सबै निकायहरूले 5-7 वटा निकायहरू अहिले डिजिटल प्रविधिमा राम्रैसँग चाहिँ नि इन्गेज भएका छन् होइन। हिजोका दिनमा तपाईँले जुन समस्या डिजिटल समस्या भन्नुभयो, आजको मितिसम्म पनि 19 वर्ष अगाडिको कानुनबाट डिजिटल चाहिँ नि यो ऊ चाहिँ नि शासित छ। हेर्नुहोस् है, विद्युतीय कारोबार ऐन बन्दाखेरि तपाईँ कल्पना गर्नुहोस् साइबर सुरक्षाको अवस्था कस्तो थियो र आजको मितिमा 19 वर्ष होइन।
हो हो
हिजो चाहिँ नि यो अवस्था आउला भन्ने सोचले चाहिँ नि त्यो ऐन चाहिँ नि बनेकै थिएन। केही कुरा तपाईँको अलिकति मात्र चाहिँ छोएको थियो त्यो ऐनले। त्यही भएर चाहिँ त्यो बेला के सोच आयो भन्दाखेरि यो के अरे तपाईँको सूचना प्रविधि न्यायाधिकरण बनाउनु पर्छ है, त्यसलाई नयाँ चाहिँ नि के अरे कानुन के अधिकार दिएर होइन, नयाँ चाहिँ नि के अरे तपाईँको कानुनी अधिकार दिएर न्यायिक त्यो चाहिँ नि न्यायाधिकरण बन्नुपर्छ। त्यसमा न्यायाधीश लगायत पूर्व न्यायाधीश लगायत विभिन्न विज्ञहरू सम्मिलित चाहिँ नि टिम चाहिँ नि लाई चाहिँ जिम्मेवारी तोक्नुपर्छ भन्ने कुरा आयो। तर आजको मितिसम्म पनि हेर्नुहोस् है, 18-19 वर्ष भयो, हामीले अलिकति पनि पाइला चालेका छैनौँ। नेपाल प्रहरीको साइबर ब्युरोकै कुरा गर्ने हो भने पनि हिजोको दिनभन्दा त अहिले धेरै राम्रो छ होइन। साइबर अपराधहरूमा तपाईँको नेपाल प्रहरीको सम्बन्धित टिमले राम्रै काम गरिरहेछ, तर त्यहाँ पनि दक्षताको चाहिँ नि अभाव छ। हेर्नुहोस्, अहिले चाहिँ नि दुई दुईजनाको दरले हो कि क्या हो, एउटा टिमै हरेक जिल्लामा साइबर चाहिँ नि अपराध निगरानी गर्नको लागि हिजो हेर्नुहोस् त त्यो डिस्कर्ड होइन,
डिस्कर्ड
डिस्कर्डमा भएका गतिविधिकै कारणले गर्दा वातावरण त तपाईँको त्यो भिडन्तको चाहिँ नि मुडमा गइसकेका रहेछ नि होइन। डिस्कर्ड चाहिँ नि हेऱ्यो भने त्यसमा भएका डायलगहरू चाहिँ नि हेर्दाखेरि त्यो त पुरा तपाईँको रणनीतिक हिसाबले प्लान बनाएर चाहिँ नि भएको रहेछ नि त्यहाँ त्यो दिनको विध्वंस होइन।
त्यहाँ नजर त पुगेन।
तर नजर चाहिँ पुगेन होला, त्यही भएर त हामीले चाहिँ नि उ गर्न सकेन। तर अहिले चाहिँ नि पृथक अवस्था छ। नेपाल प्रहरीले पनि आफ्नो प्राविधिक क्षमता चाहिँ नि र दक्षतामा चाहिँ नि धेरै अगाडि बढेको जस्तो मलाई लाग्छ। जिल्ला जिल्लामा पनि अहिले प्राविधिक टिमहरू गएको छ। अहिले चाहिँ नि हिजोको जस्तो अवस्था आउन नदिनको लागि राज्यका विभिन्न निकायहरू जो चाहिँ नि शान्ति सुरक्षा राख्नको लागि अग्रस्थानमा छन् नि, तिनीहरूले चाहिँ नि आफ्नो भूमिकालाई स्पेसलाई चाहिँ नि फराकिलो बनाएर चाहिँ हिँडिरहेको चाहिँ नि अवस्था छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
अहिले नेपाल सरकारका विभिन्न निकायहरूसँग, विभिन्न अधिकारीहरूसँग, भनेको सुरक्षाका अधिकारीहरूसँग कुरा गर्दै गर्दाखेरि दुई तिनवटा चुनौतीका कुरा हुन्छन्। एउटा सीमा सुरक्षाको कुरा हुन्छ, अर्को चाहिँ नि तपाईँको अहिले अलि बढी लागु औषधको कुराहरू हुन्छ होइन।
हो,
लागु औषधको निकै धेरै यो नसाहरूको चाहिँ नि होइन त्यो कुरा आउँछ।
राम्रो प्रश्न
अर्को सबैभन्दा खतरनाक कुरो भनेको मलाई पनि व्यक्तिगत रूपमा लागेको यो विषय के हो भने यो धार्मिक असहिष्णुता बढ्दै गइराखेको होइन, धार्मिक साम्प्रदायिक भिडन्तहरूको अवस्था र पछिल्लो समय पनि काहीँ कतै यसले त्यो रूप लिन्छ कि भन्ने कुराहरू यदा कदा सङ्केतहरूसम्म देखा परेका छन् होइन।
हो।
बाहिर एकदम धेरै त्यो ठुलो रूपमा त आइसकेको छैन। यो यदि साम्प्रदायिक धार्मिक किसिमको चाहिँ भिडन्तको मुठभेडको अवस्था आयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था छ छैन यही अवधिमा? यो छोटो अवधि छ, यतैबिच चुनावलाई त्यति धेरै
हजुर केशवजी, हो, एउटा के छ भन्दा हामी खुला सिमानाको बारेमा चिन्तित हुन्छौँ, विशेष गरेर अझै चाडपर्वको बेला, निर्वाचनको बेला हामी चिन्तित हुन्छौँ होइन।
हो हो
र भारतीय समकक्षीहरूसँग बाक्लै भेटघाट हामी गर्छौँ, अहिले पनि भइरहेछ हो। हामीलाई सीमाको समस्या त छ, चुनौती छ, किनभने हतियार चाहिँ नि त्यहाँ सस्तो भाउमा किन्न पाइन्छ, खुला सिमाना छ, जुनसुकै बाटो पनि त्यो नाका भएरै चाहिँ नि अपराधीले प्रहरीको उपस्थिति भएको ठाउँको मार्ग चाहिँ नि प्रयोग गर्दैन, हामीलाई थाहा छ।
हो छेदको अलिअलि आउन मिल्छ।
हामीले सरकारले नै उपलब्ध गराएको हतियार, त्यो भनेको के भन्दाखेरि सिडिओ साहब मार्फत अनुमति दिएर लाइसेन्स बोकेर जुन हतियार राखिन्छ नि, थ्रेटको आधारमा मूल्याङ्कन गरेर नेपाल सरकारले सिडिओ साहबहरूले जुन वितरण गर्छ नि हतियार, त्यो हतियारको बारेमा हामीले कहिले पनि चिन्ता र चासो राख्दैनौँ।
हो
तपाईँलाई जानकारी होला, गएको साल ललितपुरमा एकैजना व्यक्तिको घरबाट 5वटा हतियार बरामद भयो। किन, के का लागि, के प्रयोजनका लागि? हामी कहाँ अहिले त्यस्तो हतियार सरकारले नै दिएको कि सरकारले नै लाइसेन्स दिएर वितरण गरेको हतियार 37,000 भन्दा ज्यादा छ। हेर्नुहोस्, प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ, 5 वर्षमा पनि गरेन भने त्यो चाहिँ नि खारेज राज्यले जफत गर्छ। हामीले अद्यावधिक गर्नै सकेका छैनौँ त्यो हतियार। तपाईँले जस्तो केशव जोशीजीले लिनुभयो लाइसेन्स लिएर, त्यो हतियार आजको मितिमा तपाईँसँग छ कि छैन?
हो
कतै तपाईँले दिनुभएको छ कि कुनै प्रयोजनको लागि चाहिँ अन्य व्यक्तिले लिएर गयो कि दुरुपयोग भयो कि?
हो दुरुपयोग भयो कि?
यो हतियारको बारेमा पनि खोजी नीति त अहिले सरकारले गर्दैछ, तर जहिले पनि चुनावको बेलामा खोजी नीति हुन्छ, तर त्यसलाई चाहिँ नि प्रभावकारी रूपमा चाहिँ नि कार्यान्वयन हुन्न। यो पनि एउटा समस्या छ, हेर्नुहोस्, ठुलो चाहिँ नि समस्या छ। सीमाको त मैले तपाईँलाई कुरा गरिहालेँ। अहिले लागु औषधको राम्रो प्रश्न गर्नुभयो। अहिले जेल ब्रेक गरेकोमा तपाईँले रेकर्ड हेर्नुहोस्, जेल ब्रेक गरेका व्यक्तिहरूमा 37%, मैले कतै कतै पढेको थिएँ त्यो बेलामा, 37% चाहिँ नि ड्रग्सका चाहिँ नि व्यापारी र अपराधी भागेका छन्। हेर्नुहोस्, अन्य अपराधीहरू मोडस अपरेन्डी हुन्छ, जस्तो डकैती गर्नेले डकैती मात्रै गर्छ, पाकेट मार्नेले पाकेट मात्रै मार्छ, तर ड्रग्स सेवन गर्ने र ड्रग्सको चाहिँ नि व्यापार गर्नेहरूको मोडस अपरेन्डी हुँदैन। हेर्नुहोस्, उनीहरूले सब थोक चाहिँ नि गर्छ।
सब थोक गर्छ त्यो।
अहिले त्यस्ता पात्रहरू यो थुनुवा कैदीहरूमा सबैभन्दा बढी तिनीहरू चाहिँ नि निस्केका छन्। त्यो पनि एउटा ठुलो समस्याको रूपमा मैले देख्छु। अब साम्प्रदायिक यो ठ्याक्कै तपाईँको साइबर क्राइमसँग होइन, जो अहिले हेर्नु नेपालगञ्जको चाहिँ नि गएको सालको हेर्नुहोस् र केही समय अगाडि वीरगञ्जको हेर्नुहोस् होइन, एउटा हो,
हो, दुर्गा पूजा नेपालगञ्जको चाहिँ मैले नजिकबाट निहालेको छु।
हजुर,
त्यो बेला चाहिँ मान्छेले मानवता बिर्सिँदो रहेछ, आँखामा आक्रोश बाहेक अरू केही पनि देख्न नपाइने, एउटाले अर्कोलाई स्वीकार नै नगर्ने होइन, अस्तित्व नै अस्वीकार गरेर चाहिँ नि हिँडिराखेको त्यो दृश्यहरू, त्यो तपाईँलाई मैले सोध्दै गर्दाखेरि त्यो मानसपटलमा त्यो थियो।
हो हो हो, त्यस्तो छ, हो हो, धर्मान्धता के, एकदम धर्मान्धता एकदम, हेर्नुहोस् त,
हो, धर्मान्धता। अनि फेरि पारीबाट आउँछन् सजिलैसँग, दुवैतर्फका फेरि।
हो एकदम हो, सजिलैसँग आउँछ त्यो, हो, त्यो छ एकदमै। एकचोटि म रौतहटको जिल्ला प्रहरी प्रमुख थिएँ, मेरो बुवा मुवासँग चाहिँ नि टिका लाउन भनेर म चाहिँ नि हिँडेँ एक रातको लागि मात्रै। मैले 29 वर्ष जागिर खाँदाखेरि मैले टोटल 4 चोटि 5 चोटि मात्रै बुवा आमाको हातबाट आशीर्वाद लिएको छु। अहिले त बुवा आमा हुनुहुन्न। म आउँदै थिएँ रौतहटबाट कोहल के अरे त्यो तपाईँको पथलैयासम्म पनि पुगेको थिएन, रामपुर खाप भन्ने ठाउँ, अहिले त्यो गाविसको नाम के छ थाहा छैन, ठ्याक्क बोर्डरमा हो कि, रामपुर खापमा हजुर साम्प्रदायिक दङ्गा हुने जस्तो छ भन्यो। म ठ्याक्कै गाडी चाहिँ नि युटर्न गरेर गएँ, फेरि दसैँको लागि म हिँडेको होइन, गएँ, जाँदा जाँदै बाटोमा चाहिँ नि फोन आयो, नेताजी पछि उहाँ सांसद पनि हुनुभयो, उहाँलाई मैले भने म आउँदैछु भनेर मैले भने, तर उहाँले चाहिँ नि म बुवा आमाको चाहिँ नि हातबाट टिका लाउन हिँडेको छु भन्ने कुरा चाहिँ उहाँ थाहा पाउनु भएको रहेछ, त्यही भएर उहाँले मलाई फोन गर्नुभयो, होइन केशवजी मैले यहाँ सबै मिलाइसकेँ, एसपी साहब तपाईँ जानुस् गएर आउनुहोस् भन्नुभयो। भने कुनै पनि बेला केही हुन सक्ने चाहिँ नि अवस्था छ कि तराईतिर खास गरेर होइन, यो तराईको बेल्टमा पनि प्रहरीले म्याक्सिमम् एउटा केशवजी मैले भन्छु नि जहिले पनि तपाईँसँग साधन स्रोत छ, तपाईँसँग हतियार छ होइन, सबै चिज छ, तपाईँसँग सूचना छैन के गर्नुहुन्छ? हिजोका दिनमा माइतीघर मण्डलादेखि, यो मैले बेला बेलामा बोल्छु कि माइतीघर मण्डलादेखि 3 कुनेसम्मको 1.5 किलोमिटर
त्यही भनेको मैले तपाईँलाई मैले भने नि, सामाजिक सञ्जालबाट यसपटकको चुनाव लडिँदैछ भन्नुको कारणै त्यही हो कि सूचना भनेको त्यही हो, सूचना संयन्त्र होइन, त्यो बलियो हुनु पर्यो, मजबुत हुनु पर्यो।
हो, त्यही हो, एकदम एक बलियो हुनु पर्यो। हो, अहिले मेटा र टिकटक होइन, यो चाहिँ नि विभिन्न सेवा प्रदायक चाहिँ नि यो कम्पनीहरूसँग सरकारले समन्वय त गरिरहेछ, त्यो टिकटकसँग त सम्झौतै भयो क्यारे होइन, यिनीहरूले तत्काल त्यस्ता सामग्रीहरू निषेध गरिदियो हटाइदियो भने त होइन त्यो अवस्था चाहिँ नि रहँदैन नि।
गरिरहेछ, निर्वाचन आयोगले कुरा पनि गर्यो। हो हो,
र अर्को कुरो इन्टेलिजेन्स डिपार्टमेन्टले होइन इन्टेलिजेन्स फेलियर हिजोको जस्तो नहोस्। हामीले त स्वीकार्यौँ 1.5 किलोमिटरको बिचमा होइन संसद भवनमा जे भयो, माइतीघर मण्डला र 3 कुनेसम्मको 1.5 किलोमिटरको अवस्थालाई हामीले मोनिटर गर्न सकेनौँ, डोमिनेट गर्न सकेनौँ, हो कि होइन?
त्यो त स्वीकार गर्नु पर्यो नि। हो
त्यो त यथार्थ कुरा हो नि।
हो
हो, यसले गर्दा हिजोको जस्तो चाहिँ नि इन्टेलिजेन्स फेलियर नहोस्, इन्टेलिजेन्स इनपुटमा हामीले विश्वसनीय चाहिँ नि काम चाहिँ नि गर्न जरुरी छ। हेर्नुहोस्, त्यति भयो भने मात्रै, मैले अघि भने नि सबै चिज छ, सूचनै छैन तपाईँ के गर्नुहुन्छ? अमेरिकाले होइन हेर्नुहोस् त के अरे कासिम सुलेमानीलाई जनरल होइन इरानको रिमोटबाट चाहिँ नि सिद्धाइदियो, त्यो सूचना हो नि।
हो,
पाकिस्तानकै चाहिँ नि हेर्ने हो भने पनि त्यो आतङ्ककारीलाई होइन के अरे उसले के राष्ट्रपति हुनुहुन्थ्यो नि के अरे बाराकले आफ्नै चाहिँ नि कार्यालयमा बसेर लाइभ हेर्नुभयो।
बराक हो।
भनेपछि सूचना तपाईँमा कतिको हस्तक्षेप तपाईँले गर्न सक्नुहुन्छ, त्यसैको आधारमा के अरे ल एन्ड अर्डर चाहिँ नि मेन्टेन हुन्छ। हेर्नुहोस्, त्यो कुरामा अहिलेको चुनावमा त नेपाल सरकार र सुरक्षाकर्मीहरू त निकै गम्भीर छन् जस्तो बुझिन्छ।
अलिकति आत्मविश्वासको कुरा गर्दै गर्दाखेरि दानबहादुर कार्कीकै कुरा आउँछ। दानबहादुर कार्कीलाई के छ मनोबल, प्रहरीहरूको चाहिँ नि उठ्छ जस्तो लागेको छ, यो छोटो समयमा निर्वाचन गराउनै पर्नेछ भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ नि मलाई दिएको एउटा जवाब थियो राम्रो, एकदमै राम्रो थियो त्यो, किनभने मसँग जोडिएको, मेरो अनुभवसँग जोडिएको कि उहाँले भन्नुभयो तपाईँ आफ्नो घरबाट आउनुभयो, मसम्म आइपुग्नुभयो, निर्भयतापूर्वक आउनुभयो होला, पुलिस नभएको भए, पुलिस छ भन्ने कुरा तपाईँलाई चाहिँ अनुभूत नभएको भए यहाँसम्म पुग्न सक्नुहुन्थेन, तपाईँ घरबाट निस्किनै सक्नुहुन्थेन।
हजुर हजुर
त्यही भएर यो प्रहरीको मनोविज्ञान राम्रो भएको कारणले नै, आत्मबल भएकै कारणले तपाईँहरू यहाँसम्म आइपुग्नु भएको, हिँडडुल गरिराख्नु भएको छ भनेर त भन्नुभयो।
हो हो
त्यो एउटा सत्य हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। किनभने राज्यविहीनता हामीले 2-3 घन्टा जुन बेहोर्यौँ त्यो बेला हामीलाई घरबाट निस्किन अप्ठ्यारो भएकै हो, त्यो तथ्यलाई स्वीकार गर्नु पऱ्यो होइन।
हो
तर अवस्था के छ भने बल प्रयोग गरौँ समस्या, बल प्रयोग नगरौँ त्यहाँ पनि समस्या।
नगरौँ समस्या।
यो अवस्थामा चाहिँ नि शान्ति सुव्यवस्था कायम गर्न कति जटिल छ, कति चुनौतीपूर्ण छ।
जटिल त हेर्नु, शान्ति सुरक्षा भन्ने कुरो हो हो हो।
हामी गम्भीर अवस्थाबाट गुज्रिएको अनुभव हामीसँग छ।
शान्ति सुरक्षा राख्ने यो बिजनेस आफैमा गम्भीर हो कि, आफैमा गम्भीर हो यो। तपाईँको कानुन प्रदत्त अधिकार प्रयोग गर्दा पनि आलोचना खेप्नु पर्छ होइन। र एकातिर आगजनी भयो, तोडफोड भयो, व्यक्ति हत्यामा चाहिँ नि ओर्लिसकेको ग्रुपमाथि बल प्रयोग गर्दा पनि चाहिँ नि आलोचना हुन्छ, नगर्दा पनि आलोचना हुन्छ।
नगर्दा त हुने नै भयो,
भनेपछि यो त यो डिलेमा के एकदम दोधारमा के गर्ने के नगर्ने यो पेसा हो कि। तर पनि हजुर एकदमै, तर पनि प्रहरीले संयम अपनाएर कानुन ले दिएको अधिकारमाथि टेकेर चाहिँ नि कारवाही गर्छ होइन।
बिचमा पिसिने होइन।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि के मैले 24 गतेको मात्र भनिरहेको छैन, 23 गतेको मात्रै मैले भनिरहेको छैन। गम्भीर तपाईँको संवेदनशील अङ्गमा गोली लाग्न हुन्न, त्यो चाहिँ सर्वमान्य सिद्धान्त हो। भिड नियन्त्रणले त्यसो गर भन्दैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भूगोलले पनि हामीलाई साथ दिन्न। मैले यो 23 गतेकोलाई मात्रै बोलिरहेको छैन, मैले समग्रमा भनिरहेको छु।
समग्र
कहिलेकाहीँ भूगोलले पनि साथ दिँदैन। कहिलेकाहीँ के हुन्छ भने आन्दोलनकारीहरू स्ट्याटिक रूपले चाहिँ नि उभिँदैनन् के, तिनीहरूको चाहिँ नि मोबिलिटी भइरहन्छ, कहिले जम्प गर्ने, कहिले झुक्ने, कहिले निहुरिने, त्यो हुन्छ। हेर्नुहोस्, त्यस्तो बेलामा सुरक्षाकर्मीले बल प्रयोग गर्दा दुर्भाग्यवश शरीरका गम्भीर चाहिँ नि भागहरूमा पनि लाग्छ, संवेदनशील भागहरूमा गोली लाग्छ। त्यस्तरी गोली हान्ने हामी कल्पना गरेर ब्यारेकबाट हतियार बोकेर बाहिर जाँदैनौँ। हेर्नुहोस्, त्यो परिस्थितिले त्यस्तो चाहिँ नि गरिदिन्छ। तर अहिलेको बेला चाहिँ नि अब के अरे प्रहरीले पनि धेरै लेसन लर्न भन्छ नि होइन, धेरै कुराहरू चाहिँ नि अहिले अब विगतका कुराहरूबाट होइन सिक्ने त हो त होइन। अब अहिले चाहिँ नि प्रहरी गम्भीर छ, ब्रिफिङ पनि यथेष्ट मात्रामा चाहिँ नि मातहतको लागि भइरहेको जस्तो मलाई लाग्छ। आइजी साहब पनि प्रायः जसो चाहिँ टुरमै उहाँ निर्देशन दिँदै हिँड्नु भएको छ। अन्य चाहिँ नि अफसरहरू पनि अहिले बाक्लै उहाँहरूको चाहिँ नि मोबिलिटी मैले देखेको छु होइन।
छ छ छ
यो ब्रिफिङले चाहिँ नि ठुलो रोल चाहिँ नि प्ले गर्छ। हेर्नुहोस्, ब्रिफिङ हो के, सिपाही भन्या तिखारी राख्ने हो भनेर पृथ्वीनारायण शाहको दिव्य त्यत्तिकै चाहिँ नि भन्नुभएको होइन नि उहाँले त्यो बेला।
हो होइन
तिखारी राख्ने हो भन्नाले चाहिँ नि खालि फायर चाहिँ नि खोल्नको लागि उसलाई रेडी राख्ने मात्रै होइन नि होइन, अनुशासनमा राख्ने होइन, तेरो काम यो है, निर्दिष्ट काम यो, त कुन उद्देश्यको लागि चाहिँ नि ब्यारेकबाट हतियार बोकेर जाँदैछस् त्यो उद्देश्य पुरा गरेर ब्यारेकमा आउँदासम्म तैँले विवेक चाहिँ नि नगुमा है भन्ने हो नि त। त्यसले गर्दा बाक्लै ब्रिफिङ पनि भइरहेको हुँदा केशवजी अहिले मलाई लाग्छ शान्ति सुरक्षाको अवस्था राम्रैसँग चाहिँ नि अनुकूल हुँदै गइरहेछ। तर ठुलो समस्या मैले मुख्य चुनौती रूपमा के देख्छु भन्दाखेरि ठुला राजनीतिक दलका नेताहरू त्यो बेला कति जिम्मेदार चाहिँ हुनुहुन्छ। हेर्नुहोस्, मेन कुरो ठुलो चुनौती नै त्यही हो। अहिले लुटिएका हात हतियार त म त चुनौतीको रूपमा देख्छु, तर मुख्य चुनौती त्यो हुँदै हुन्न। हेर्नुहोस्, प्रहरीले आफ्नो हिसाबले ट्याकल गरिहाल्छ हेर्नुहोस्, तर उहाँहरूका अभिव्यक्ति जसरी चाहिँ नि आइरहेका छन् नि, त्यो अभिव्यक्तिले साँच्चीकै के उहाँहरू चुनाव शान्तिपूर्ण रूपले होस् भन्ने चाहिँ नि मनसाय राख्नु भयो होला उहाँहरूले?
गरिहाल्छ।
मलाई त लाग्दैन।
कुन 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 अभिव्यक्तिले अलि अलि बढी आशंका बढायो तपाईँ?
हेर्नुहोस्, जस्तो अब तपाईँको अपमान गर्ने हिसाबले होइन, जस्तो बालेनजीकै लागि उसको लागि मैले को कसको नाम लिउँ होइन, जुन व्यक्तिलाई नै तोकेर चाहिँ नि जुन अहिले दोहोरी छ नि, अहिले तपाईँको सोसियल साइडमा पनि दोहोरी छ र उहाँहरूले अभिव्यक्ति दिँदा पनि अहिले होइन अलि हेपा हिसाबले चाहिँ नि अभिव्यक्ति दिनुहुन्छ। अहिले कार्यकर्ता त सबै पार्टीमा छन् नि होइन, सबै चाहिँ नि लड्ने भिड्ने मनोविज्ञान बोकेर सडकमा आयो भने त राम्रो भएन नि त होइन।
छन् छन्
तपाईँले त तपाईँको प्रतिस्पर्धा गरेर चाहिँ नि जित्ने हो नि। अब एउटा चाहिँ नि सांसदजी दुई पटक भएका सांसद के भन्नुहुन्छ, बालेन प्राइम मिनिस्टर भएन भने आत्मदाह गर्छु, गगनजीले जित्नुभयो भने आत्महत्या गर्छु। आत्महत्या गर्ने होइन नि नेताहरूले, प्रतिस्पर्धा गर्ने हो। हेर्नुहोस्, अब यस्ता यस्ता अभिव्यक्तिले समाज चाहिँ नि कता जान्छ ल भन्नुहोस् त।
उहाँ त भर्खरको नयाँ दलमा हुनुहुन्छ अहिले, अमरेश कुमार सिंह।
हो त, नयाँ दलमा हुनुहुन्छ। हेर्नुहोस्, नेताहरूको अभिव्यक्तिले ठुलो अर्थ राख्छ। हेर्नुहोस्, टिकापुरको घटनाभन्दा अगाडि उहाँ लगायत केही राजेन्द्र महतो पनि जानुभएको थियो। कस्तो आपत्तिजनक चाहिँ नि अभिव्यक्ति त्यो बेलामा दिनुभयो उहाँहरूले। अर्काइभ नै छ नि, होइन, मै छ, रेकर्ड छ त्यो कुरा। त्यसले गर्दा उहाँहरू कति गम्भीर हुनुहुन्छ। शान्ति सुरक्षाकर्मीले त गरिरहेछ। उहाँहरूको चिन्ता र चासो हिजो चाहिँ के थियो, विश्वसनीय वातावरण प्राइम मिनिस्टरले बनाउन सक्नु भएको छैन है भनेर उहाँहरूले बोल्नु भएको हो नि।
हो।
पछि तपाईँको पछि चाहिँ नि तपाईँको प्राइम मिनिस्टरज्यूले उहाँलाई बोलाएर, होइन, उहाँहरूलाई बोलाएर हामी गरिरहेछौँ, मेहनत गरिरहेछौँ, शान्ति सुरक्षा अनुकूल बनाउने प्रयत्न गरिरहेछौँ, तपाईँहरू चाहिँ नि चुनावको प्रक्रियाहरूमा आइदिनुहोस् भनेपछि उहाँहरू त आउनुभयो त, आउनुभयो। अब चाहिँ नि त सबै चिज अनुकूल भएर जाँदैछ। अब उहाँहरूका चाहिँ नि अभिव्यक्तिहरू, कार्यकर्ताहरूलाई दिने निर्देशनहरू, होइन, अब सन्तुलित चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, त्यसपछि मात्र
सामूहिक प्रयत्न, शान्ति सुरक्षा सुव्यवस्था भनेको एकल प्रयत्नबाट हुँदैन।
यस हो हुँदैन,
प्रहरीले, सुरक्षाकर्मीले, आर्मीले, सेनाले, सशस्त्रले, सबैभन्दा पहिला त जनपथ नै हो होइन शान्ति सुरक्षा सुव्यवस्था भनेको।
हो हो हजुर,
अब यसले मात्र गरेर हुने कुरो यो हुँदै होइन, काहीँ पनि होइन।
हुँदैन, हुँदैन, होइन,
यो चाहिँ नि तपाईँको, मेरो, हाम्रो, हामी सबैको सामूहिक प्रयत्न हुनु पर्यो त्यसका लागि होइन।
हो, एकदम सही कुरा हो।
सामूहिक प्रतिबद्धता हुनु पर्यो, इमान्दार प्रयत्न हुनु पर्यो, त्यसले मात्रै सम्भव छ।
हजुर,
यससँगै एउटा अर्को अभिव्यक्तिको कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री, जुन घटनाको तपाईँले बारम्बार कुरा गरिराख्नु भएको छ, जेनजी आन्दोलन ताकेका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योभन्दा पहिला चाहिँ नि मैले कार्की नेतृत्वको न्यायिक जाँचबुझ आयोगको वैधानिकतामाथि उहाँले प्रश्न उठाउँदै मैले यो स्वीकार गर्दिनँ भनेर भन्नुभएको थियो। पछिल्लो समय उहाँमा एक किसिमको छिट्टो प्रतिवेदन आइदिए हुन्थ्यो भन्ने किसिमको त्यो मनसाय देख्न सकिन्छ र त्यो मनसाय उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दा पनि व्यक्त गर्नुभएछ हिजो नै पनि होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अलिअलि सुरक्षासँगै राजनीतिको पनि विश्लेषण गर्नु पर्दाखेरि अब टुङ्ग्याउने बेलामा
मैले यो समाज भेटेको मात्र थाहा पाएँ, होइन, यो समाचार मैले पढ्न पाएको छैन।
होइन, उहाँले अन्तर्वार्तामै बोल्नु भएको छ कि त्योभन्दा छिटो आइदिनु पर्छ भनेर
तर एउटा कुरो के हुन्छ भने अहिले उहाँमाथि आरोप लागेछ है।
हो
मैले नै तपाईँको केशवजी 24, 26, 27 गतेबाटै त्यही बेला भदौमा मैले के भनेको थिएँ भन्दाखेरि प्राइम मिनिस्टर यो बल प्रयोग गर्ने कुरा छ नि, गोली चलाउने कुरा स्थानीय प्रशासन ऐनले प्रधानमन्त्रीलाई चिन्दैन, एउटै व्यक्तिलाई मात्र चिन्छ, त्यो भनेको सिडिओ साहब हो, होइन।
बोलिरहनु।
प्राइम मिनिस्टरले चाहिँ नि गोली चलाउने छैन, आदेश दिने के अरे आदेश दिने मात्रै नेपालको तपाईँको स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई मात्रै चिन्छ, अरूलाई चिन्दैन।
प्रधानमन्त्री गृहमन्त्री कहीँ छैनन्,
आवश्यक वस्तु संरक्षण ऐनले फेरि प्रहरीको हलदारसम्मलाई चिन्छ।
तर बल प्रयोग नगर है भन्नलाई चाहिँ त्यहाँ चाहिँ भूमिका हुने भयो फेरि होइन,
हो, मैले त्यही भनेको, उहाँले चाहिँ नि आदेश चाहिँ नि दिनु भयो, ठोकेर चाहिँ तहला भनेर उहाँले आदेश चाहिँ दिनु भएन होला के, त्यो कुरामा त मैले के अरे ठ्याक्कै ठोकुवा नै गर्न सक्छु। तर नैतिक र पदीय जिम्मेदारी उहाँसँग चाहिँ नि गाँसिएको हो नि त। त्यो घटनासँग उहाँको नैतिक र पदीय जिम्मेवारी गाँसिएको छ। उहाँले किन हतारो गर्नुभयो होला भने आयोगको रिपोर्ट आइसकेपछि त्यो बेलामा प्राइम मिनिस्टरको चाहिँ नि भूमिका के थियो भन्ने कुरा चाहिँ क्लियर हुने भयो नि त, क्लियर हुने भयो नि त, हो होइन के हो?
छर्लङ्ग हुन्छ, आदेश दिने उनी होइनन् भन्ने हुने भयो,
किनभने अहिले चाहिँ नि बढी आकर्षण नयाँतिर चाहिँ किन भएको छ भन्दाखेरि उहाँलाई नै दोष चाहिँ नि देखाइरहेछ, होइन।
हत्यारा भन्ने आरोप छ,
प्राइम मिनिस्टर त तपाईँ हो, तपाईँले जिम्मा लिन पर्दैन भनेर उहाँलाई नै चाहिँ नि दोष चाहिँ नि दिइरहेछन् नि। तर गोली हान्ने आदेश त उहाँले दिन सक्नुहुन्न, खालि पदीय चाहिँ नि हैसियतमा रहेको हुँदा नैतिक रूपले चाहिँ नि उहाँले जिम्मा लिने हो।
नैतिक जिम्मेवारीको कुरो भयो।
अब यो रिपोर्ट छिटो आयो भने उहाँलाई चाहिँ नि के थाहा, आयोगले चाहिँ नि उहाँको कुनै पनि भूमिका त्यो बेलामा थिएन भनेर दियो भने त उहाँको हकमा त भोलि चुनावको लागि त राम्रो आधार चाहिँ नि तयार चाहिँ हुने भयो नि त, हो त।
धोइ पखाली सफा चट हुने भयो जुन दाग लागेको छ।
त्यो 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 मनसाय होला सायद। अब उहाँहरूको बिचमा के भयो मैले त आज समाचार चाहिँ सुन्न पनि पाएको छैन।
सम्भवतः उहाँले यो चाहिँ बुझ्नुभयो कि जनस्तरमा पनि, उहाँहरूकै कार्यकर्ता स्तरमा पनि, म पनि डुल्दाखेरि त्यो किसिमको मैले पाएको छु कि हत्या गर्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन टाइपको चाहिने त्यो मनोविज्ञान हुँदै गर्दाखेरि पहिला चाहिँ उहाँले त्यो थाहा पाउनु भएन।
हो
अब चाहिँ महत्त्वपूर्ण रूपमा यो चाहिँ काहीँ न काहीँ त्यो बिग्रेको छ है भन्ने कुरा चाहिँ थाहा पाउनुभयो।
हो
त्यत्रो लामो अनुभव छ राजनीतिको होइन, त्यही भएर हतार भएको होला कि काहीँ कतै मलाई चाहिँ उन्मुक्ति जस्तो हुन्छ कि भन्ने होला।
हो। के छ भने सबैभन्दा उहाँले राम्रो गर्नुभएको के भन्दाखेरि पूर्व प्रधानमन्त्रीजीले बयान चाहिँ नि जे होस् उहाँकै घरमै भए पनि दिनुभयो के, उहाँले दिनै पर्थ्यो।
घरमै भए पनि दिनुभयो।
हेर्नुहोस् है, हो हो, किनभने
उहाँलाई फेरि रमेश लेखकले बयान दिएपछि दबाब पनि सिर्जना भयो। त्यही क्याबिनेटको गृहमन्त्री चाहिँ बयान दिन जाने, आफू चाहिँ
इतिहासमा उहाँको विरुद्ध प्रश्न चिन्ह चाहिँ नि लागिरहन्थ्यो कि धन्न दिनुभयो, ठिक छ, एकदम राम्रो थियो। अब कार्यकर्ता तहसम्म पनि हाम्रो प्राइम मिनिस्टरको त कुनै त्यो बेला भूमिकै थिएन, रोलै थिएन, त्यत्तिकै आरोप लाग्यो भन्ने कुरो। यदि आयोगले उहाँको तपाईँको विपक्षमा कुनै पनि प्रमाण भेटेन होइन, बयानबाट अथवा डिजिटल प्रमाणहरू भयो, भौतिक प्रमाणहरू भयो, कुनै पनि प्रमाणले उहाँलाई आरोप लाउने आधार
संलग्नता पुष्टि हुने किसिमको चाहिँ आधार भेटेन भने
हो भएन भने त्यही मनसायको प्रतिवेदन आउला।
रिपोर्ट आउँछ।
आउने बित्तिकै त उहाँको मात्रै होइन, नेकपा एमालेका कार्यकर्ताहरूमा पनि उत्साह चाहिँ नि सञ्चारित हुन्छ होइन। हुन त अहिले पनि होला, उहाँहरू त निर्वाचनमै हिँड्नु भएको छ होइन, तर अझ चाहिँ नि तपाईँको सकारात्मक चाहिँ नि वातावरण चाहिँ नि बन्छ होला कि उहाँहरूको हकमा। त्यही भएर पनि उहाँले छिटो होस् भन्ने चाहनुभयो होला सायद।
त्यो व्यग्र प्रतीक्षा त्यो कारणले पनि हुनसक्छ भन्ने लाग्छ होइन।
हजुर हजुर होला।
थप केही अब म टुङ्गाउँदै गर्दाखेरि हामीले जोड्नुपर्ने सुरक्षाकै हिसाबले, सुरक्षा संवेदनशीलताका हिसाबले थप केही टुङ्गाउँदा टुङ्गाउँदै थप्नुपर्ने केही छ तपाईँलाई लागेको?
हजुर एउटा होइन, अरू त केही पनि छैन होइन। कसैको लहै लहमा लागेर निर्वाचन बिथोल्ने वातावरण कसैले पनि नबनाऊ होइन। आज कसैको निर्देशनमा तपाईँ सडकमा आउनुभयो, विध्वंस मचाउनुभयो। तपाईँ हेर्नुहोस् त, 24 गतेको घटनामा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू आज बिहाइन्ड the bar छन्। त्यसले गर्दा तपाईँहरूले त्यस्ता अवाञ्छनीय गतिविधि नगर्नुहोस्। हेल्दी एक्सर्साइज होइन, प्रचार प्रसार गर्न जाँदा पनि अनि कोही व्यक्ति लक्षित, कुनै पार्टी लक्षित, कुनै पनि अप्रिय चाहिँ नि अवस्था आउने वातावरण चाहिँ नि नबनाइदिनुहोस् होइन। यो त तपाईँको अमूल्य मताधिकार प्रयोग गर्ने चाहिँ नि समय हो यो। नयाँ युवाहरू, तपाईँहरू युवाको नेतृत्व खोजिरहनु भएको छ, युवाहरू नै नेतृत्व लिनको लागि चाहिँ नि अग्रसरता पनि देखाइरहेका छन्। यो बेला निष्पक्ष भयरहित चाहिँ नि रूपमा चुनाव सम्पन्न भयो भने तपाईँहरूले चाहेकै व्यक्ति चाहिँ नि आउन सक्ने अवस्था पनि म देख्छु। धैर्यता चाहिँ नि सबैमा चाहिँ नि आवश्यक छ यस बेला।
निषेध हुनु भएन, सबैको अस्तित्व स्वीकार गर्नु पर्यो।
हजुर भएन, स्वीकार गर्नु पर्यो सबैले।
तपाईँको विचार तपाईँका लागि ठिक छ भने मेरो विचार मेरा लागि ठिक हुनसक्छ।
ठिक हो, एकदम सही कुरा हो
त्यही भएर लोकतन्त्र हो। अधिनायकवादमा शासकले जे भन्छ त्यो मात्र अन्तिम सत्य हो होइन।
हो हो
शासकको बोली नै आदेश हो, ऐन हो, कानुन हो, सबथोक हो, जीवन पद्धति हो होइन।
हो हो
कतै कतैका शासकले कपाल कस्तो काट्छन् जनताले त्यस्तै काट्नुपर्ने हुन्छ।
सही
तर लोकतन्त्र के का लागि हो भन्दाखेरि भिन्न विचारहरू त्यहाँ बाँच्न पाउँछन्, फुल्न पाउँछन्, फक्रिन पाउँछन् र एकदमै परस्पर विरोधी विचारहरूका बिचमा पनि स्वस्थ प्रतिस्पर्धा हुन्छ।
हो एकदम
त्यसलाई, त्यो तथ्यलाई स्वीकार गर्नु पर्यो। यदि लोकतन्त्र स्वीकार गरिएको भने यसलाई आवरणमा मात्र होइन, आत्मामा स्वीकार गर्नु पर्यो र जीवन पद्धतिमा होइन
हो। प्रजातन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो, आत्मा हो होइन।
हो।
त्यसले गर्दा हामी शान्तिपूर्ण रूपले मतदानमा सहभागी हौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।